हुन्छ, सबैजनालाई फेरि पनि प्यारो प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, परमेश्वरलाई स्तुति भएको होस्।
जय मसीह।
फेरि आज पनि मैले एउटा वचन तपाईँहरूको माझमा म लिएर आएको छु। म आशा गर्दछु आजको वचन सुनिकन तपाईँहरू पनि आशिषित हुनुहुनेछ र तपाईँले पनि परमेश्वरको गहिरो गुप्त कुराहरू अझै गहिराइमा बुझ्ने यो वचनले सहायता गर्नुहुनेछ। किन भन्दाखेरि वचन नै परमेश्वर हुनुहुन्छ। बाइबलमा भनेको छ विश्वास चाहिँ सुनुवाइबाट आउँछ। त्यसैले म आशा गर्दछु आजको यो वचनबाट तपाईँहरू निश्चय नै आशिषित हुनुहुन्छ र धेरैवटा गहिरो कुराहरू तपाईँहरू सिक्नुहुनेछ भनेर म विश्वास गर्दछु। म वचनतर्फ जानेछु। आजको वचन मैले मर्कुसको पुस्तकबाट लिएर आएको छु। मर्कुस 3:13बाट म 19सम्म पाठ गर्नेछु। यहाँबाट केही कुरा हामी सिक्नेछौँ। यसो लेखिएको छ, त्यसपछि येशू डाँडामा उक्लिनुभयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरूलाई उहाँका आए आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। ती 12 प्रेरितहरू यी नै हुन्: सिमोन जसको नाउँ उहाँले पत्रुस राख्नुभयो, जब्दीका छोरा याकुब र याकुबका भाइ योहन्ना। उहाँले तिनीहरूलाई बोअनर्गेसको अर्थात् गर्जनका छोराहरू भन्ने नाउँ दिनुभयो। अन्द्रियास, फिलिप, बार्थोलोमै, मत्ती, थोमा, अल्फयसका छोरा याकुब र थेदियस, सिमोन कानानी र यहूदा इस्करियोत जसले उहाँलाई धोका दिनुभयो। प्रभुलाई वचन पढाए अनि सुनुवाइमा प्रभुले आशिष दिनुभएको होस्। र मैले आज वचन बोल्नु रहेको चाहिँ चेलाको विषयमा है, चेलाको विषयमा। प्रभु येशू ख्रीष्टले पनि के गर्नुभयो? 12 चेला यहाँ 2मा भनेको छ नियुक्त गर्नुभयो है, नियुक्त गर्नुभयो। साँच्चीकै हाम्रो जीवनमा जे कुरा गर्दा पनि समाजमा अथवा देशमा अथवा कुनै मण्डलीमा सबै कुरामा मुख्य कुरा चाहिँ के छ? चेला निर्माण। मुख्य कुरा चाहिँ चेला निर्माण छ। र आज हामीले चेला निर्माण अर्थात् दोस्रो पुस्ता हामीले खडा गर्नु सकेनौँ भने जे जस्तो हाम्रो भिजन भए पनि के हुँदैन, लङ लास्टिङ हुँदैन। हामीसँग सबैसँग भिजन छ, एक एक मानिससँग भिजन छ। भिजनको साथमा पुरा गर्नको लागि चाहिँ के हुनुपर्छ? दोस्रो पुस्ता खडा हुनुपर्छ। हाम्रो मुख्य भिजन चाहिँ के हुनुपर्छ? चेला निर्माण हुनुपर्छ। हामी मुख्य भिजन चाहिँ हामीसँग के हुनुपर्छ? दोस्रो पुस्ता तयार गर्नुपर्छ। किन भन्दाखेरि समय र प्रकृतिले दिएको कुरा हामीले रोकेर रोक्नु सक्दैनौँ। एक दिन सबै बुढा हुन्छौँ, एक दिन सबैको हाम्रो उमेर जान्छ, एक दिन सबैको हाम्रो टाइम जान्छ। त्यसपछि के हुन्छ? सम्हाल्ने चाहिँ दोस्रो पुस्ता हो। प्रकृतिले दिएको कुरालाई हामीले विवाद गरेर छेकेर रोकेर रोक्नु सक्दैनौँ है। हाम्रो जीवनमा जन्म के छ? फिक्स भइसकेपछि अर्को कुरा के पनि फिक्स छ? मृत्यु पनि फिक्स छ। त्यसै कारण प्रकृतिले दिएको हाम्रो उमेर एक दिन छोडेर जान्छौँ। त्यो बेला चाहिँ हाम्रो मुख्य के हुनुपर्छ? हाम्रो भिजन चाहिँ के हुनुपर्छ? चेला निर्माण, चेला निर्माण हुनुपर्छ। त्यसै कारणले चाहिँ आज जे कुरामा पनि हामीले अर्को दोस्रो पुस्ता खडा गर्नुपर्छ। हामीले हेर्छौँ भने पुरानो करारमा मोशा एउटा लिडर्स थियो, एकदमै शक्तिशाली लिडर्स थियो। अनि त्यसपछि उसले इस्राएलीहरूलाई लिड गर्दै थिए। त्यसपछि ऊ बुढा भयो, तर उसले के गर्नुभयो? ऊभन्दा उसको एकजना चेला यहोशू भन्ने उहाँले खडा गर्नुभयो। यहोशू पछि फेरि पनि के, मोशा पछि फेरि पनि के गरे? यहोशूले इस्राएललाई लिड गरे। फेरि यहोशूको पालापछि के पाउँछौँ? इस्राएलीहरू तितर बितर भए भनेर पाउँछौँ। किन भन्दाखेरि किनकि मोशाले चाहिँ के गर्नुभयो? चेला निर्माण गर्नुभयो। यहोशूले चाहिँ अर्को चेला निर्माण अनि तयार गर्नु भएन। त्यसैले हामी के सिक्नुपर्ने कुरा छ भन्दाखेरि चेला निर्माण चाहिँ मुख्य।
हामीले आज चेला निर्माण दोस्रो पुस्ता खडा गर्नुपर्छ। बाइबलमा भन्छ, अर्को हामीलाई सिकाएको छ, के भन्छ भन्दाखेरि तिमोथी 2:2 तिमीले जे कुरा सिकेको छौ, जे कुरा जानेको छौ, जो सिक्ने योग्यको छ त्यसलाई सुम्पिदे भन्नुभएको छ। त्यसको मतलब हामीले के हो, चेला निर्माण हामीभित्र रहेको असल कुराहरू चाहिँ हामीले जो असल व्यक्ति छ, जो सिक्नु सक्छ त्यो मान्छेलाई चाहिँ हामीले के गर्नुपर्छ, सिकाउनुपर्छ अनि दोस्रो जेनेरेसन तयार गर्नुपर्छ। म यही उत्साह दिन चाहन्छु आजको सन्देशबाट, आजको वचनबाट यही उत्साह दिन चाहन्छु, हरेकको जीवनमा चेला निर्माण जे कुरामा होस्, सेवाकाईमा होस् है, तपाईँको अरू काममा होस् र कुनै तपाईँको पर्सनल उसमा होस्, जे कुरामा पनि के हुनुपर्छ, दोस्रो पुस्ता खडा हुन्छ। हामीले हेर्छौँ भने यदि एउटा बाउको छोरा जन्मिन्छ, एउटा बाउको छोरा जब जन्मिसकेपछि के हुन्छ, बाउ बुढो हुन्छ, त्यसपछि पिँढी थाम्ने चाहिँ को हुन्छ, छोरा हुन्छ है, बाउपछि छोरा हुन्छ। यदि उसले छोरा छोरी कुनै जन्माएन भने के हुन्छ, त्यो सम्हाल्ने नै हुँदैन। एक दिन घर ढलेर जान्छ, एक बारीहरू बाँझो हुन्छ, हामीले देखेकै हौँ। त्यसैले चेला चाहिँ मुख्य के हो, कुरा हो। र जब उसको छोराछोरी छ भने के हुन्छ, त्यो बाउको छोराछोरी छ भने त्यसले चाहिँ घर फेरि धान्छ, मिलाउँछ, फेरि पनि सजाउँछ, फेरि पनि त्योभन्दा अझ ठुलो घर बनाउँछ भन्ने उहाँसँग के हुन्छ, विचार हुन्छ। यदि उसको छोराछोरी नै छैन भने त्यो के हुन्छ, त्यो ठाउँमा फेरि त्यो घर ढल्छ। त्यस्तै गरी हाम्रो जीवनमा जे कुरामा पनि चेला निर्माण मुख्य कुरा हो। यो सन्देश दिन चाहन्छु आजको यो म शिक्षा दिन चाहन्छु, चेला निर्माण चाहिँ मुख्य हो। मण्डलीमा होस्, मण्डलीमा चाहिन्छ चेला निर्माण, दोस्रो पुस्ता खडा गर्नुपर्छ। अनि त्यसपछि समाज बनाउनेमा दोस्रो पुस्ता गर्नुहुन्छ, अथवा इभन पोलिटिकल्समा सबै कुरामा पनि के चाहिन्छ, चेला निर्माण चाहिन्छ। दोस्रो पुस्ता चाहिँ के हुनुपर्छ, हामीले छानेर जसले गर्न सक्छ योग्यको मानिसलाई दोस्रो पुस्ता चेला चाहिँ निर्माण हामीले गर्नुपर्छ। यति निर्माण गरेर त्यो समाज अनि त्यो टोल अनि त्यो देश के हुन्छ, बिग्रिन्छ, के हुन्छ, ढल्छ। र बेस्ट चेला निर्माण चाहिँ गरिरहेको छ भने त्यो चेलाले के फेरि गर्छ, त्यो भार उठाउँछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनद्वारा यही कुरा म तपाईँलाई सन्देश दिएँ, चेला निर्माणमा अघि बढ्नुहोस् है, दोस्रो पुस्ता खडा गर्न अघि बढ्नुहोस् भन्दै सबैलाई फेरि पनि जय मसीह।